ओ ल के हो यो? So hello everyone, welcome back to my YouTube channel है। सो फाइनली हामी चाहिँ पेट्रोल सेट्रोल हाल्यो बाहिर निस्किसक्यौँ। सो आजको राइड चाहिँ हाम्रो कहाँसम्मको छ भन्दाखेरि तपाईँको होइन, आज फेरि पनि हामी उता तराईतिर जान लाग्छौँ कि आफ्नो घरतिर भनौँ न, होम टाउन है। सो हिजो चाहिँ भर्खरै बाइकको सर्भिसिङ तर्भिसिङ सबै गरिवरी आज चाहिँ हामी बिहानै निस्केको है। बिहानै निस्किने भनेको तपाईँको बिहान चाहिँ एकदमै चिसो हुने क्या। अनि ल ठिक छ 9 बजीतिर निस्क्यौँ न त भनेर फेरि पनि हामी दाजुभाइ निस्क्या हो। पछाडि चाहिँ दाइ हुनुहुन्छ है। कस्तो यार मौसम चाहिँ, तर यता भ्यालीमा चाहिँ तपाईँको चिसो चिसो हुने, तराईतिर चाहिँ तपाईँको अझै पनि त्यस्तो चिसो चाहिँ छैन भनौँ न। गर्मी चाहिँ सुरु भइसक्यो। अस्ति भर्खर त हामी उता तराई पुगेर आएको नि त वीरगन्जतिर। अनि बिहान पनि तपाईँको त्यति धेरै चाहिँ चिसो नहुने क्या उतातिर चाहिँ। तर यहाँ भ्यालीभित्र त आमामा बिहान त गाह्रो छ नि हजुर। ल यार के भएको यहाँ, एक्सिडेन्ट परे जस्तो छ यहाँ त। आमामामामामा बिहान बिहान के हो यार, बिहान बिहान एक्सिडेन्ट देख्नु परेको त यार। आमामा त्यो पनि स्कुलको भ्यान थियो क्या अरे होइन, स्कुलको भ्यान अनि तपाईँको त्यो स्कुटरसँग जुध्या हो कि जस्तो लाग्यो मलाई त्यहाँ चाहिँ हेर्दाखेरि चाहिँ। सो अहिले चाहिँ हामी यहाँ तपाईँको आउट अफ भ्याली आइपुग्यौँ भनौँ न है। यहाँ साङ्गा नजिक नजिकै आइपुग्नै लाग्छौँ हामी चाहिँ अब तपाईँको। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको धुलीखेल आइपुग्यौँ है। अब धुलीखेलबाट चाहिँ हामी यहाँ तपाईँको सिन्धुली हुँदै जाने हो। अस्ति चाहिँ उता वीरगन्ज जाने बेला चाहिँ हामी उता कुलेखानी हुँदै गएको हो होइन। अनि आउने बेला चाहिँ फेरि दामन पालुङ हुँदै आएको हो क्या हामी चाहिँ। तर आज चाहिँ फेरि हामी तराईतिर जान लाग्छौँ, त्यही भएर आज चाहिँ फेरि यो तपाईँको धुलीखेल हुँदै जान लाग्छौँ भनौँ न। अहिले चाहिँ हामी यहाँ तपाईँको धुलीखेल कटेर पनि माथितिर आइपुग्यौँ है। अब यहाँबाट चाहिँ बाटो तपाईँको ठिकै छ भनौँ न। उतातिर धुलीखेलतिर चाहिँ अहिले बाटो बनाउनु लाएर छ होइन, पुरै धुलै धुलो क्या, लास्ट धुलो भनेको। ओइ ल मा कसम यार, के भएको यस्तो आमा, के भएको यस्तो आमा, थुत मान्छेहरू के भयो होला यार मा कसम। कस्तो ट्रक पल्टाइ के अरे बसै पल्टाइदिएछ भनेको त्यहाँ त आमामा। अब प्यासेन्जरहरू थियो थिएन त्यो त अहिलेको तत्कालैको त घटना छैन होला यो चाहिँ होइन, कि त बिहानतिरको हुनुपर्छ है, कि त हिजै बेलुकाको हुनुपर्छ। त्यो चाहिँ मान्छेहरू चाहिँ कोही थिएन त्यहाँ होइन, त्यो मामाहरू अनि दुई चारजना तपाईँको त्यो ट्रकवालाहरू होला, त्यो चाहिँ के अरे बसवाला होला होइन, बसको साहुहरू कि त बसको त्यो ड्राइभरहरू होला होइन, त्यो चाहिँ छुट्टै कुरो हो। तर यसरी चाहिँ नकुदाइदिनु होला है, बसहरू ट्रक ड्राइभरहरू हुन्छ नि त। झन् यो बाटो तपाईँको साँघुरो छ कि अलिकति, अनि मोडहरू एकदमै धेरै छ नि त। अनि बसहरू फेरि स्पिडमै कुदाउँछ क्या यो बाटोमा, त्यो पनि हो। ठिक छ, राइड सेफ है। सो यहाँबाट चाहिँ तपाईँको भकुन्डे बेसी भर्खरै हामी कट्यौँ है। अब भकुन्डे बेसीबाट चाहिँ तपाईँको यो खोलाको बाटो सुरु हुन्छ नि त। अनि ठाउँ ठाउँमा चाहिँ तपाईँको यस्तो पहिरो गएर अनि यस्तो भएको छ क्या बाढीले गर्दा, तपाईँ हेर्न सक्नुहुन्छ तल होइन। बाढीले गर्दा चाहिँ तपाईँको पुरै यतातिर चाहिँ खासै छैन कि, जहाँबाट यो तपाईँको खोला मिटअप हुन्छ नि त्यो तलतिर, त्यहाँनिर चाहिँ तपाईँको त्यो बाटो चाहिँ बगाएको छ भनौँ न।
चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँहरू, पुरै पहिरोले गर्दा बाढीले गर्दा पुरै क्या। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ पुरै तपाईँको पुरै सिँगै घरै बगाइदिएर यार, बाटोको छेउ के अरे खोलाको छेउको सिँगै पुरै घरै बगाइदिएको छ भनेको यहाँ त। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँको बाटो चाहिँ बिग्रा भएर तपाईँको यहाँबाट चाहिँ अब हामी तलतिर लाग्नुपर्ने हुन्छ। हो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ उहाँ माथि थियो यार बाटो चाहिँ पहिला, अहिले चाहिँ तपाईँको यहाँ तलबाट खोला हुँदै जानुपर्ने हुन्छ। हामी चाहिँ पुरै ढुङ्गै ढुङ्गा चट्टानै चट्टान भएको पनि फुटाइदिएर आयो सबै। ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ रोसी खोला तपाईँको कस्तो डरलाग्दो भएको छ भनौँ न। पहिला चाहिँ यतिको थिएन क्या, अहिले चाहिँ हेर्न सक्नुहुन्छ पुरै क्या लाइक कस्तो ह्युज देखिएको क्या, एकदमै ठुलो देखेको भने। अहिले फेरि पानी चाहिँ सुक्खा रह होइन, फेरि यो तपाईँको असार साउनतिर चाहिँ यो बाटो फेरि पानी पऱ्यो भने चाहिँ यो बाटो सिन्धुलीको बाटो तपाईँको जानै नमिल्ने खाले हुन्छ क्या। फेरि यो बाटो भयो तपाईँको त्यो कुलेखानीको बाटो पनि त्यस्तै हुन जान्छ होइन, किनभने चाहिँ कुलेखानीको बाटोमा पनि त्यो खोलै खोला जानुपर्ने हुन्छ नि त, त्यो बाटो नभएर। अनि पानी परेको बेला त कुलेखानीको बाटो पनि जान नमिल्ने नै हुन्छ भनौँ न, किनभने चाहिँ त्यहाँ पनि बाटो नै छैन भनेको। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो पुरै घरहरू पुरै भएको थियो भनेको बाढीले गर्दा होइन, पुरेकै थियो भनौँ न होइन। यहाँ माथिसम्म थियो क्या पुरै तपाईँको यो सबै पानी पानी भयो होला त्यही बेला चाहिँ है। पारिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ पाहाड कस्तो लाइक छ नि, पहिरो नै भनौँ न एक हिसाबले त्यो त पहिरो नै भयो होइन। पहिरोले नै गर्दा तपाईँको सबै क्या आमामामा। झन् यहाँको बाटो हेर्न सक्नुहुन्छ कस्तो डेन्जर खाले छ भनेको, पारिपट्टिको खेतहरू सबै बगाइसकेर छ। ओइ यहाँ हेर्न सक्नुहुन्छ यो सबै यो ढलान गरेको त्यो साइडको बेरियर भनौँ न होइन, त्यो चाहिँ छ क्या फेरि। अनि बाँकी चाहिँ तपाईँको बाटो नै छैन भनेको, बाटो सबै बगाइसकेर छ। म माथि थियो यार बाटो पहिला, अहिले खोला यहाँ तल थियो, अहिलेसम्म अहिले पनि यो त खोला त तलै छ तर बाटो चाहिँ छैन क्या। फेरि पनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ अफरोडिङ है। यो चाहिँ तपाईँको भङ्कुन्डे बेसीदेखि लगभग लगभग खुर्कोटसम्म नै यस्तै छ क्या ठाउँ ठाउँमा, लाइक एकदमै धेरै भनौँ न, जहाँसम्म यो तपाईँको खोलाको बगरको बाटोले छोएको थियो नि त्यो सबै बाटो नै छैन क्या। हरेक ठाउँमा यस्तै हो तपाईँको बाटो बगाइदिएर। यहाँ हेर्न सक्नुहुन्छ पुरै नामो निशानै छैन भने यता त ठ्याक्कै साइड साइडमा सबै बाटो हुनुपर्ने, यहाँ बाटोको नामो निशान छैन। अनि यो पानी हालेर आमा लास्ट चिप्लिने यार बाइक त। अनि ओह्रालो छ नि त यहाँ चाहिँ तपाईँको अलिकति ओह्रालो हुँदै आउनुपर्ने हुन्छ कि यहाँ चाहिँ तलतिर होइन, अनि लास्ट चिप्लिने क्या। यहाँ पनि हेर्न सक्नुहुन्छ पुरै सुरुङ खना जस्तो छ यार यहाँ त। अहिले त लगभग लगभग तपाईँको ठिक ठिकै छ बाटो भनौँ न, एज कम्पेयर टु पहिला कम्पेरिजनमा क्या। लाइक हामी दसैँ बेला घर गएको बेला होइन, दसैँमा घर गएको बेला अनि फेरि पनि यहीँबाट फर्किँदाखेरि त एकदमै लास्ट ओभर थियो भनेको। त्यति बेला त हामी यो खोला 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 हुँदै आउनु परेको थियो क्या, ठाउँ ठाउँमा पानी होइन, एकदमै धेरै वाटर क्रसिङहरू एकदमै धेरै भेटेको थियो त्यति बेला चाहिँ। अहिले त जे होस् व्यवस्थित छ भनौँ न, व्यवस्थित पनि अब त्यस्तो विधि व्यवस्थित पनि भन्नु त मिलेन होइन, तर जे होस् ठिकठाकै छ भनौँ। झन् त्यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो डेन्जर भएको क्या ल, यहाँ माथिसम्म थियो होइन, रुख बिरुवाहरू सबै यहाँसम्म माटो सबै पुरेर खोलामा तल छ क्या। यहाँ माथिसम्म यो सबै आएको थियो भनेको पानी पानी क्या पुरै यो माथिसम्म बाढीले गर्दा साइडको ब्यारियरहरू सबै गएको छ नि त तपाईँको। त्यो सानो झोलङ्गो पुल चाहिँ बचेछ यार, तर कि नयाँ बनाइदिया हो। झन् यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरू है, यो ढलान चाहिँ कसरी बचेछ भनेको क्या। यो बिचको बाटो रोड चाहिँ छैन फेरि होइन, तपाईँको त्यो पिचिङ गरेको चाहिँ छैन होइन, तर यो ढलान चाहिँ बचेछ कि। यस्तो छ यार अहिले बाटो पुरै धुलै धुलो हुन्छ, कम्ता धुलो खाइन्छ आमा। ठाउँ ठाउँमा चाहिँ यो बाटो बनाउनलाई तपाईँको एकदमै काम जारी छ भनौँ न होइन। झन् यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, ताकि माथिको उहाँसम्म माथिसम्म माटो काटेर बाढीले गर्दा यार पुरै घरै बगाइदिएको छ भनेको। यो घरको त झन् आधी छ आधी छैन। खोला कत्रो यति धेरै स्पेस हुँदा पनि तपाईँको एकदमै धेरै कति चाहिँ फोर्सले आयो होला क्या यतातिर चाहिँ पानी होइन, पुरै माटोलाई बगाइदिएर मायाकसम। यो खोला अनि तपाईँको यतापट्टिको खोला पनि मिक्स हुँदो रहेछ नि त यहाँ त, त्यही भएर पनि होला यहाँ चाहिँ अलिकति बढी क्षति भएको हो है। यहाँ त झन् हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, लाइक पुरै क्या खोलै खोला जानुपर्ने यार आमामा। ओइ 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 हो त धन्नै यो तपाईँको यो साइड साइडको बाटोबाट हुँदै जानु परेको नि त। पहिला सुरुमा आउँदाखेरि चाहिँ हामी त्यहाँबाट आएको हो क्या, सुरुमै भन्दा नि तपाईँको दसैँतिर नै भनौँ न होइन, दसैँ पछि त दसैँमा त घर गएको नि त हामी त फेरि पनि। अनि दसैँ गएको बेला उताबाट आउँदाखेरि चाहिँ तपाईँको यो बाटो हुँदै गएको हो क्या हामी तपाईँको। क्या हामी वाटर क्रसिङ, सानो वाटर क्रसिङ है, धेरै दिनपछि वाटर क्रसिङको एक्सपिरियन्स गर्न पाइयो केटा हो। यो माथिको बाटो चाहिँ अलिकति माथि गर्नु लाग्छ कि तपाईँको, अब यो असार साउनमा गाह्रो नहोस् भन्ने हिसाबले होला सायद होइन। हो ठ्याक्क हामी यो तपाईँको नेपाल थोक आइपुग्नै लाग्छौँ होइन। यहाँबाट चाहिँ नेपाल थोक 1 किलोमिटर अघि देखाएको थिएँ मैले। यहाँ पनि हेर्न सक्नुहुन्छ बाटो चाहिँ, बाटो पुरै ध्वस्तै बनाएको रहेछ है। यस्तो चट्टानहरू यार फुटाइदिएछ भनेको। यो चाहिँ हेर्न सक्नुहुन्छ बाढीले गर्दा तपाईँको पुरै क्षति बनाएको छ क्या यतातिर चाहिँ। यहाँबाट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ सिन्धुलीगढी जाने बाटो, सिन्धुलीगढी प्रवेशद्वार यहाँबाट चाहिँ होइन। यो चाहिँ तपाईँको लगभग लगभग तपाईँको सबभन्दा टपमा भनौँ न होइन, सिन्धुलीको बाटो हुँदै यता तराईतिर झर्ने मान्छेहरूलाई थाहा होला यो चाहिँ होइन। यो चाहिँ सिन्धुलीगढी भनेको सबभन्दा टपमा हुने भयो क्या। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मौसम चाहिँ तपाईँको कस्तो छ होइन, मौसम पुरै चिसो छ भनेको, कस्तो हुस्सो लाग्यो क्या यतातिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। आमामा साँच्चीकै यो गर्मी महिना हो तर भनेको, लाइक तराईतिर त खासमा गर्मी त सुरु भइसकेको रहेछ नि त, तराईमा खासमा गर्मी त सुरु भइसकेको रहेछ, तर यहाँ अझै पनि हेर्न सक्नुहुन्छ पुरै लाइक चिसो मौसम जस्तो छ यार पुरै त। ओ ल के हो यो, आज त के हो यार, ठाउँ ठाउँमा पुरै एक्सिडेन्टको उ त्यो देख्नु परेछ भनेको। लाइक त्यहाँ रुमबाट निस्किने बित्तिकै उतातिर सानथिमी कट्ने बित्तिकै तपाईँको स्कुल भ्यान र एउटा स्कुटर जुध्या थियो है।
अनि थोरै यता धुलीखेलतिर आएपछि तपाईँको त्यहाँनिर चाहिँ एउटा बस चाहिँ यतातिरको प्यासेजमा छिराइदियो भनेको, यो सानो कुलो बनाएको नि त साइडको, यो सानो कुलोतिर छिराइदिएको थियो है। अनि यहाँ तपाईँको सेल्फी डाँडा नपुग्दै यहाँ चाहिँ सेल्फी डाँडा भयो होइन। सेल्फी डाँडा नपुग्दै तपाईँको यहाँनिर चाहिँ हायस खोइ केसँग जुत्यो हो, पुरै हायसको चाहिँ थुतुनो चेन्ज भएको थियो भने। सो फाइनली अब चाहिँ हामी यहाँ तपाईँको बर्दिवास आइपुग्यौँ नै भनौँ न होइन, बर्दिवास आइपुग्यौँ है। अहिले चाहिँ चोक त होइन, यो तपाईँको चोक पुग्नुभन्दा अगाडि भर्खर यो ओह्रालो कटेर हामी अब चाहिँ चोकतिर लाग्दैछौँ भनौँ है। तिर नि बादल लाग्यो लाग्यो जस्तो छ है मौसम चाहिँ अलिकति, त्यही हो गाइज होइन। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको बर्दिवास चोकमा आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब यहाँबाट चाहिँ हामी तपाईँको यदि तपाईँहरू सर्लाहीतिर जानुपर्ने छ भने चाहिँ यहाँबाट राइटतिर जानुपर्ने हुन्छ होइन, तर हामी चाहिँ यहाँबाट अब लेफ्टतिर लाग्छौँ। कस्तो कुदाइदिएर भनेको यार, अघिदेखि म कुदाइरहेको छु होइन, म कन्टिन्युसली लगभग लगभग 70-80 स्पिडमा कुदाइरहेको छु कि घरिघरि अलिकति बटारिदिन्छु होइन। अगाडि दाइ पनि क्या रन्किदिने क्या एकछिनमै। दामी मिठो कुद्छ यार मा कसम। यो पनि 6 गियर चाहिँ मिस हुन्छ क्या, एकदमै मिस हुने क्या यार। एक गियर अझै बढाइदियो भए कस्तो दामी कुद्थ्यो भनेको यो बाइक यार। 6 गियर हुनुपर्ने यार मा कसम। एफजीले त मार्केट खान्थ्यो स्योर हो ल। यसको झन् इन्जिन रिलायबिलिटीदेखि लिएर तपाईँको पावर पनि राम्रो छ नि त, पावर अनि टर्क पनि एकदमै राम्रो छ क्या यसको चाहिँ। यसमा झन् तपाईँको एउटा लाइक हुन्छ नि 6 गियर, एउटा 6th gear चाहिँ मिसिङ छ एकदमै धेरै होइन। 6th gear भइदियो भए चाहिँ तपाईँको यसले चाहिँ स्योर हो क्या मार्केट खान्थ्यो क्या। यहाँ चाहिँ अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, यहाँ चाहिँ रेस परेछ भनौँ न, टिभीएस राइडर अनि तपाईँको त्यसमा पनि तिनजना क्या, फेरि तिनजना भएर आमा कस्तो कुदाएको छ नि यार ब्रदरहरूले। कहाँ सक्नु त नि यार, त्यही कहाँ 125 कहाँ 250 क्या। यसो आउन दिउँ न त अनि जिस्काइदिउँ न है केटाहरूलाई। खै त नि आयो नि त यार, आयो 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 आयो। फ्लाइओभर क्या सन्किदिएर यार तिनीहरूमा आएको छ। सो अब चाहिँ हामी लगभग लगभग घरतिर आइपुग्नै लाग्छौँ भनौँ न होइन। सो आजलाई यति नै गरौँ है, फेरि पनि नेक्स्ट ब्लग नेक्स्ट डे आउने छ होइन।
त्यति बेलासम्म स्टे ट्युन्ड है। अनि यहाँसम्म आइसक्नु भएको छ भने चाहिँ तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नगरिकन चाहिँ जानुहुन्न होला भन्ने मलाई विश्वास छ है। हस् त